अब बुवा भनेर त ब्रह्माण्डै हो नि, अब बुवा भनेर के याद आउने र। बुवासँग पछिल्लो समय हस्पिटलमा बस्दा मलाई सेकेन्ड सेकेन्ड पनि एकदम इम्पोर्टेन्ट लाग्थ्यो। सेकेन्ड सेकेन्ड बाउसँग बसेर कुरा गर्दा पनि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्थ्यो। बुवाको दुईवटै किडनी ड्यामेज भयो। अब हामीसँग अरू उपाय नै छैन डायलिसिसभन्दा, उहाँको एजको कारणले गर्दा र अन्य भित्री अरू प्रेसरहरूदेखि लिएर सुगर प्रेसर अब यिनी यिनी कुराहरूले गर्दा हामीसँग अरू अप्सन त छैन, तर डायलिसिस चाहिँ चलिरहेको। अहिले चाहिँ दोस्रोचोटि भयो डायलिसिस।
यतिखेर डायलिसिस गर्दै हुनुहुन्छ बुवा।
दुईवटै किडनी ड्यामेज हो बुवाको। अब विशेष गरी मेरो बुवा बिरामी हुनुहुन्छ। यसपालि चाहिँ म अब भनौँ न धेरै रमाइलो गर्न चाहिँ नपाम्ला।
दर्शक, यति बेला निकै नै मिठो सोरठी गीतको सुटिङ सकिएको छ।
अब पछिल्लो समयमा प्रायः जसो सोरठीहरूमा बुवा आमालाई चाहिँ छोइएकै हुन्छ, अनि त्यो भएको भएर मैले टोटल्ली चाहिँ बुवा आमालाई नै छोएर बनाएको छु। अरू अन्य चिजमा भन्दाखेरि यस्तो कुराहरू बुवा आमामा नै राम्रो गर्छ, राम्रो हुन्छ सुन्न पनि। अरे नरौ नरौ ए मेरी आमा, नरौ नरौ ए मेरी आमा, आओ तस्बिर हेरी हेरी बुझाए मन, तस्बिर हेरी हेरी बुझाए मन। अब त्यो मान्छेको आफ्नो स्वभावमा पनि भर पर्ला र कसलाई के मनपर्छ कसलाई के मनपर्छ भन्ने कुराहरूमा पनि भर पर्छ। मलाई यस्तै यस्तै गीतहरू मनपर्छ बेसी गरेर। मलाई चाहिँ अब सकेसम्म प्रायः फरक फरक स्वादको गीतहरू गाउन पनि मन लाग्छ र सुन्न पनि मन लाग्छ। म आफूलाई चाहिँ यस्तो गीत मनपर्ने भएको भएर चाहिँ अब जगेर्नै गर्न भनेर मेरा बाबै भने अब त्यो चाहिँ होइन, तर सकेसम्म यस्तो गीतहरू चाहिँ आफूलाई एकदमै मनै पर्छ। फेरि यो भनिराख्दा होइन भन्ने चाहिँ ऊ चाहिँ आशय चाहिँ नआओस्, तर मलाई चाहिँ यस्तै गीतहरू चाहिँ गरिराख्नु मनपर्छ। अब अरूलाई पनि पर्छ होला, कसैको के नमिलेर कसैको के नमिलेर पनि आउनलाई चाहिँ ढिला भइराख्यो होला, तर धन्यवाद। तर मैले बेला बेला लाउने गरेको छु। अब धेरै त पहिला पहिला सानोमा त्यस्तो गर्दाखेरि लाइएन, तर आजभोलि चाहिँ बेला बेलामा यसो प्रोग्रामहरूमा लगाउने गरेको छु। बुवाको दुईवटै किडनी ड्यामेज भयो। अब हामीसँग अरू उपाय नै छैन डायलिसिसभन्दा, उहाँको एजको कारणले गर्दा र अन्य भित्री अरू प्रेसरहरूदेखि लिएर सुगर प्रेसर अब यिनी यिनी कुराहरूले गर्दा हामीसँग अरू अप्सन त छैन, तर डायलिसिस चाहिँ चलिरहेको। अहिले चाहिँ अलिफ खान अफिसियल युट्युबबाटै आउँछ।
दर्शक, यति बेला निकै नै मिठो सोरठी गीतको सुटिङ सकिएको छ। गायक अलिफ खानले बनाउनु भएको निकै मिठो सोरठी गीतको यति बेला सुटिङ सकिसके पश्चात हामी गायक अलिफ खानसँग सोरठी विशेष कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
निकै मिठो गीतको सुटिङ गर्नुभयो। लोप हुन लागेको सोरठी भाका तपाईँले फेरि उजागर गर्ने कोसिस गर्दै हुनुहुन्छ। यो कसरी यो कन्सेप्ट बन्यो तपाईँको?
अब हाम्रोतिर चल्ने भने सोरठी, सालेजु, रोइला, ठाडो भाकाहरू चल्ने हो हाम्रोतिर। अनि सोरठी पनि मलाई चाहिँ एकदमै मनपर्ने, मलाई चाहिँ एकदम गाउन मनपर्ने। यसपालि चाहिँ मैले अन्य सोरठी गीतबाट प्रभावित भएर त्यसै तिनै गीतहरूबाट तिनै गीतहरूको फ्लेभरलाई चाहिँ लिएर चाहिँ गरेको छु।
जस्तो यो गीत बनाउँदै गर्दाखेरि तपाईँलाई यो गीत, यो कन्सेप्ट जुन बनाउनु भयो नि तपाईँले, यो यसरी बनाउँछु जस्तो परदेशीको कथा बेटालाई समेटेर बनाउनु भएको छ, त्यो कसरी आयो तपाईँलाई त्यो चाहिँ?
त्यो अब पछिल्लो समयमा प्रायः जसो सोरठीहरूमा बुवा आमालाई चाहिँ छोइएकै हुन्छ, अनि त्यो भएको भएर मैले टोटल्ली चाहिँ बुवा आमालाई नै छोएर बनाएको छु। अरू अन्य चिजमा भन्दाखेरि यस्तो कुराहरू बुवा आमामा नै राम्रो गर्छ, राम्रो हुन्छ सुन्न पनि, र बुवा आमाको लागि चाहिँ भनेर बनाएको छु मैले यसपालि।
तपाईँले पहिला पनि यो सोरठी गीत कहिले ट्राई गर्नुभएको थियो कि फर्स्ट टाइम गाउनुभयो यो?
सोरठी आफ्नै भनेर त अब त्यसरी चाहिँ कहिले गरेको थिइनँ, तर अरू सोरठीहरू गीत गाउने चाहिँ प्रयास चाहिँ गरेको थिएँ पहिल्यैदेखि। गाउँतिर पनि हाम्रो पाल्पातिर पनि सोरठी एकदम राम्रो माहौल छ नि, सोरठी चल्छ।
हजुर,
त्यो भएको भएर गाउन चाहिँ मलाई अति रहर थियो। यसपालि चाहिँ अलिकति फरक तरिकाले चाहिँ गर्ने।
थोरै अलिकति एक टुक्का सोरठी सुनाउनु।
हरे नरौ नरौ ए मेरी आमा, नरौ नरौ ए मेरी आमा, आओ तस्बिर हेरी हेरी बुझाए मन, तस्बिर हेरी हेरी बुझाए मन। Thank you.
जस्तै यो सोरठी भाकाहरू लोप हुँदैछन्, तपाईँ नयाँ पुस्ताको गायक हुनुहुन्छ, तपाईँले एउटा यो टिप्नु भएको छ यो चिजलाई होइन? यो पुराना पुराना सोरठी जुन अहिले तपाईँले बनाउनु भएको सोरठी, यो भित्रको यो सोरठीको रस चाहिँ के हो?
यो पनि खास त मैले बनाएको भनेर चाहिँ होइन, शब्द रिक्रिएसन चाहिँ हो होइन। अब यसको के अरे भाकातिर त म पनि कलेक्सन, यो कलेक्सन हो, मैले कलेक्सनलाई चाहिँ टपक्क टिपेर गएको मात्रै हो। यो त अब पुर्खाहरूले तयार पारिदिएको भाका हो। यसमा रिक्रिएसन चाहिँ गरेको छु, शब्द चाहिँ फेरि फरक तरिकाले त्यही शब्दमा प्रभावित भएर प्रभावित छन्। मैले लेखेका शब्दहरू पुरानै कलेक्सनमै प्रभावित छन्।
जस्तो तपाईँ लय चाहिँ कलेक्सन गर्नुभयो, शब्द चाहिँ आफ्नो हाल्नुभयो।
शब्द चाहिँ मैले रिक्रिएसन, अब फेरि टोटल्ली मेरो पनि हो भन्न मिल्दैन, कतिपय परिमार्जनहरू गरेको छु, रिक्रिएसन चाहिँ गरेको हो।
ए जस्तो यो नयाँ पुस्ताको गायक अहिले पछिल्लो समय आफ्नो संस्कृति लोप हुँदैछ, अझ लोकदोहोरी क्षेत्रमा भन्ने हो भने कतिपय गीतहरू सुन्नै नसक्ने खालका गीतहरू आइरहेका छन् बजारमा, पश्चिमी संस्कृतिलाई भित्र्याउने खालका गीतहरू आइरहँदाखेरि तपाईँ भर्खरको हुनुहुन्छ, भर्खरको गायक होइन, पछिल्लो समय आउनुभएको गायक होइन, तपाईँ नयाँ पुस्ताको गायक भनेर भन्छु मैले। तपाईँले चाहिँ यी अहिले जुन पश्चिमी गीतहरू आएछन्, यस्ता दसैँकै गीतहरू पनि हामीले सुनिन्छ होइन, मौलिकता गुम्दै गएको बेलामा तपाईँले चाहिँ एउटा मौलिक लयलाई लिएर आउनु भएको छ, यो गर्नुको पछाडिको कारण?
अब त्यो मान्छेको आफ्नो स्वभावमा पनि भर पर्ला र कसलाई के मनपर्छ कसलाई के मनपर्छ भन्ने कुराहरूमा पनि भर पर्छ। मलाई यस्तै यस्तै गीतहरू मनपर्छ बेसी गरेर। मलाई चाहिँ अब सकेसम्म प्रायः फरक फरक स्वादको गीतहरू गाउन पनि मन लाग्छ र सुन्न पनि मन लाग्छ। अब कसैलाई के मनपर्छ, अब अरूले के गर्यो उसले के गर्यो भन्दा पनि मैले खासै मतलब गर्दिनँ। अर्कोले के गर्छ भन्नेमा म के के गर्छु भन्नेमा चाहिँ अलि चाहिँ प्राथमिकता दिन्छु मैले। अरूले के गरिरहेको छ भन्ने त्यो मलाई थाहा पनि छैन, कस्ता खालको गीतहरू बजारमा आइरहेको छन् त्यो पनि खासै मेसो पनि पाउँदिनँ म। सबैको अब गीत हो, सिर्जना हो, अब सबैको आफ्नो ठाउँमा राम्रै होला भनेर चाहिँ गर्ने हो। तर मलाई चाहिँ यस्तै यस्तै खालको गीतहरू मनपर्छ, त्यही भएर यस्तै गीतमा चाहिँ अलिक बढी फोकस गर्छु।
भनेको गायक अलिफ खान चाहिँ मौलिकता जोगाउनको लागि एउटा लडिरहेको सिपाही भन्न मिल्छ?
त्यस्तो त भन्न मिल्दैन, मौलिकता जोगाउनै भनेर मेरा बाबु घरैबाट पुरै बन्दुकी बोकेर आए जस्तो छ, तर त्यो होइन,
होइन, बन्दुक बोकेर भन्दा पनि तपाईँले एउटा शब्द सङ्गीत, तपाईँले एउटा लोप भइरहेको भाकालाई उजागर गर्नुभयो नि त।
त्यो यस्तो हो। अब त्यो तपाईँले त्यसरी भन्दाखेरि चाहिँ अब मैले सुन्दाखेरि चाहिँ अलिकति भनौँ न अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भयो। तर कस्तो हुन्छ भने म आफूलाई चाहिँ यस्तो गीत मनपर्ने भएको भएर चाहिँ अब जगेर्नै गर्न भनेर मेरा बाबै भने अब त्यो चाहिँ होइन, तर सकेसम्म यस्तो गीतहरू चाहिँ आफूलाई एकदमै मनै पर्छ। फेरि यो भनिराख्दा होइन भन्ने चाहिँ ऊ चाहिँ आशय चाहिँ नआओस्, तर मलाई चाहिँ यस्तै गीतहरू चाहिँ गरिराख्नु मनपर्छ। अब अरूलाई पनि पर्छ होला, कसैको के नमिलेर कसैको के नमिलेर पनि आउनलाई चाहिँ ढिला भइराख्यो होला। तर अहिले पछिल्लो समयमा त्यति साह्रै चाहिँ सुन्न पाइँदैन यस्तो गीतहरू, त्यही हो।
जस्तै यो गीत बनाउँदै गर्दाखेरि तपाईँका टिमहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूलाई पनि सम्झौँ न थोरै।
हजुर हजुर हजुर। सबैभन्दा मैले चाहिँ सम्झिन चाहेँ मेरो साथी पवन राणाभाट, अनि त्यसै गरी हरि सरलाई, अनि त्यसै गरी राजु अङ्कललाई, उहाँहरू नै अब रबिन भाइ, उहाँहरूले नै मलाई चाहिँ यो काममा चाहिँ एकदम सपोर्ट गर्नुभएको छ, साथ दिनु यो काम पुरा हुँदासम्म। र त्यसै गरी रामकृषि दाई, जसले चाहिँ भिडियोमा पनि टोटल के अरे हामीलाई एकदम सहयोग गर्नुभएको छ। सम्पूर्ण मेरा साथीहरू दाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो थोरै आज तपाईँको यो गेटअपतिर पनि गएँ म, यो गेटअप आज फरक छ नि सधैँ देखिरहने भन्दाखेरि।
हजुर हजुर। गेटअप चाहिँ यो फेरि कोट र ऊ चाहिँ मेरै हो, कोट र आस्कोट चाहिँ मेरै हो। यो तलको ऊ दौरा सुरुवाल बाको हो।
ए
अब यो खासै बेसी लगाइँदैन, कहिले काहीँ प्रोग्रामहरू पर्दाखेरि चाहिँ।
होइन, तपाईँलाई यसमा पनि निकै चटक्क देखिँदो रहेछ, त्यही भएर।
धेरै धेरै धन्यवाद। तर मैले बेला बेला लाउने गरेको छु। अब धेरै त पहिला पहिला सानोमा त्यस्तो उ गर्दाखेरि लगाइएन, तर आजभोलि चाहिँ बेला बेलामा यसो प्रोग्रामहरूमा लगाउने गरेको छु।
जस्तो दसैँ नजिकिँदैछ, दसैँ अब आइ नै सक्यो भन्दा पनि हुन्छ, भोलि अथवा पर्सि कहिले घटस्थापना पनि छ, दसैँको अरू तयारीहरू के छ तपाईँको?
हजुर आइसक्यो। हजुर। दसैँको अरू तयारी विशेष गरी मैले यो दसैँ तिहारलाई नै भनेर यो गीत गर्न लागेको। अब एक दुईवटा प्रोग्रामहरू छन्। अब विशेष गरी मेरो बुवा बिरामी हुनुहुन्छ, यसपालि चाहिँ म अब भनौँ न धेरै रमाइलो गर्न चाहिँ नपाम्ला। भर्खरै मात्रै बुवालाई सन्चो बनाएर, सन्चो भन्दा बिसेक बनाएर अहिले घरमा राखेर भर्खरै आएको।
थोरै त्यता पनि जाउँ। बुवा हस्पिटलमा हुनुहुन्थ्यो, भिडियोहरू टिकटक भिडियोहरू देखिरहेका थियो, खासमा बुवालाई चाहिँ के भएको थियो?
हजुर हजुर हजुर। बुवाको दुईवटै किडनी ड्यामेज हो। अब हामीसँग अरू उपाय नै छैन डायलिसिस भन्दा।
उहाँको एजको कारणले गर्दा र अन्य भित्रीहरू प्रेसरहरूदेखि लिएर सुगर प्रेसर अब यिनी यिनी कुराहरूले गर्दा हामीसँग अरू अप्सन त छैन, तर डायलिसिस चाहिँ चलिरहेको। अहिले चाहिँ दोस्रोचोटि भयो डायलिसिस, दुईवटै किडनी ड्यामेज हो बुवाको।
यतिखेर डायलिसिस गर्दै हुनुहुन्छ बुवा, त्यही भएर तपाईँ पछिल्लो समय केही तनावमा पनि हुनुहुन्थ्यो, टेन्सनमा पनि हुनुहुन्थ्यो।
अब आफ्नै बाउ अब बिस्तारामा बेडमा अब रगतामे भएर ढलिरहेको देख्नु त कुन छोराले सक्छ र कुन छोरीले सक्छ र, सक्दैन। त्यसैमाथि फेरि हस्पिटलमा म एक्लै भएँ, फेरि अब मेरो साथीभाइहरू त भइ नै हाले। अब धेरै कुरा सिकायो यो अहिलेको पछिल्लो समयको बुवाको जुन अपरेसनदेखि लिएर अब सबै कुराहरूमा मेरो अवस्था धेरै मान्छेहरू चिन्ने एउटा अवसर पनि मिल्यो र साथी के रहेछ त भन्ने खालको एउटा ठुलो मौका चाहिँ भगवान्ले दिएकै भन्नुपर्छ, एउटा चिन्ने अवसर मिल्यो।
जस्तो बुवा भन्ने बित्तिकै चाहिँ के याद आउँछ तपाईँलाई?
अब बुवा भनेर त ब्रह्माण्डै हो नि, अब बुवा भनेर के याद आउने र। बुवासँग पछिल्लो समय हस्पिटलमा बस्दा मलाई सेकेन्ड सेकेन्ड पनि एकदम इम्पोर्टेन्ट लाग्थ्यो। सेकेन्ड सेकेन्ड बाउसँग बसेर कुरा गर्दा पनि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्थ्यो। अब अपरेसनको भित्र लैजाने बेलामा डक्टरले भनेको सुन्दाखेरि चाहिँ अलि डर पनि लाग्थ्यो, त्यही भएर मलाई एक सेकेन्ड सेकेन्ड पनि मलाई इम्पोर्टेन्ट लाग्थ्यो। ब्रह्माण्डको मैले कसरी बयान गर्न सक्छु र, सक्दै सक्दिनँ। बुवा भनिसकेपछि त ब्रह्माण्ड हो, मेरो सब खुसी, एउटा सन्तानको सब खुसी बुवा हो, त्यो मेरो मात्र होइन सबको, सब सन्तानको।
ठिक छ, बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी। जस्तो हामी अहिलेकै परिप्रेक्ष्यमा जाउँ, गीत हाम्रो सोरठी गीतको अहिले सुटिङ पनि सकिएको छ, गीत चाहिँ कहिले आउँछ?
गीत अब एक दुई दिनमा दसैँभन्दा अगाडि नै अब गर्ने त, अब किन भन्दा अहिले पछिल्लो समय अब भनौँ न अब पारिवारिक अवस्था, बुवाको अवस्था, विभिन्न कारणवश अहिले मसँग प्रोफेसनल्ली चाहिँ गर्न सक्ने अहिले मसँग हिम्मत नभएको भएर मैले स्टुडियोमै सुटिङ गरेको छु। एउटा फर्मेलिटी फर्म पुरा गरेको छु। अब यसमा सोरठी हो, हेलचेक्र्याइँ गर्न मिल्दैन, त्यो भएको भएर मैले भित्रै गरेँ। अब त्योभन्दा बाहिर जान सक्ने अहिले मेरो पछिल्लो अवस्था अनुसार मैले चाहिँ बाहिर जान सक्ने अवस्था थिएन, त्यही भएर बाहिर गरिनँ। अब यो 2-4 दिनमा चाहिँ आउँछ, धेरै टाइम लाग्दैन।
यो कसको युट्युब च्यानलबाट आउँदैछ?
अलिफ खान अफिसियल युट्युबबाटै आउँछ।
अलिफ खान अफिसियल युट्युब च्यानलबाट।
हजुर,
यो सोरठी भनेर आउँछ अथवा यसको टाइटल केही हुन्छ कि के छ?
सोरठी नै हो यो, एकदमै प्योर सोरठी हो यो। अलरेडी पनि थुप्रै गीतहरू थुप्रैजनाले गाउनुभएको छ, यो भाका कलेक्सन भएको भएर अनि मैले पनि यही कलेक्सनलाई लिएर चाहिँ रिक्रिएसन शब्दमा चाहिँ रिक्रिएसन गरेर चाहिँ फेरि राखेको छु, अब राख्नेवाला छु
अलिफ खान युट्युब च्यानलबाट 1-2 दिनमै अब सोरठी गीत आउँदैछ।
म एक दुई दिनमा।
दर्शकहरूलाई पनि अलिफ खान युट्युब च्यानलमा अहिले हेर्दै हुनुहुन्छ भने पनि गएर सब्सक्राइब गरेर बेल बटन थिचेर बस्नुहोला। आउँदैछ सोरठी। निकै मिठो भाका सुनिएको छ। परदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको मनै छुने शब्द रहेको छ। मैले पनि सुने सुटिङको क्रममा, एकदमै मन छुने शब्दहरू रहेको छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
आउँदै गरेको शुभ विजयादशमीको सबैजनालाई शुभकामना। आफ्नो ख्याल गर्नुहोला। देशमा अहिले प्राकृतिक प्रकोपको के अरे हामीले सबै कुराहरू झेल्यौँ पनि, आफ्नो ख्याल गर्नुहोला, त्यही नै भन्न चाहन्छु।
समय दिनुभयो त्यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।